ढाडमा दुखाइ छ, काँधमा समस्या छ, दुखाइ छ, छाती लचिलो, यी अङ्गहरूलाई फुर्तिलो बनाउनको लागि साथै श्वास प्रश्वासको समस्यालाई समाधान गर्नको लागि गोमुखासन यो अत्यन्तै महत्त्वपूर्ण आसन हो। यसले सम्पूर्ण अङ्गलाई लचकदार बनाउँछ। गर्ने तरिका हामी यहाँ हेर्छौँ। हामी सुरुमा यसरी दण्डासनमा बसेका हुन्छौँ। यसलाई दण्डासन भनिन्छ। यसरी बस्छौँ भने अब यसरी बस्छौँ। यसरी बसिसकेपछि दाहिने गोडाको कुर्कुच्चामा हिप राख्छौँ। देब्रे गोडालाई यसरी लैजान्छौँ, यसरी फर्काउँछौँ। अब गाईको गोमुखासन भनेको गाईको मुख जस्तो यसरी बनाउँछौँ, यता फर्काउँछौँ। अब देब्रे हातलाई माथि लिएर जान्छौँ, दाहिने हात पछाडि लिएर जान्छौँ। यसरी लगेर समाउने, सके समाउने, नसके नसमाउने। आफ्नो टावल रुमाल केही राखेर पनि हामीले पट्टी राखेर पनि तान्न सक्छौँ। यसरी 1 मिनटसम्म हामी स्थिर रहन सक्छौँ।